22 गते पछिको चाहिँ निषेधाज्ञालाई अझ कडा र प्रभावकारी बनाउने केही समयको लागि त्यसतर्फ हामी सोचिरहेका छौँ। अत्यावश्यक सेवा बाहेक अत्यावश्यक सेवाका सवारी साधनहरूलाई निर्बाध रूपमा सञ्चालन गर्न दिनु, जस्तै अस्पतालको गाडी, प्रहरीको गाडी, त्यसपछि चाहिँ अब फलफुल तरकारी अत्यावश्यक वस्तु बोकेको गाडीहरूलाई चाहिँ सहजीकरण गरिदिनु। त्यो बाहेक अरूको चाहिँ चेक जाँच त गर्नलाई अलिकति टाइम लाग्छ।
तपाईँ आफै बिस्कुटको पास देखाउनुहुन्छ, अब मैले कसरी हेरौँ त्यसो? बिस्कुट चाउचाउ भनेको चाहिँ एकदम आपतकालीन अवस्थामा जहाँ चाहिँ चामल भेट्दैन मान्छेले, होइन, जहाँ चाहिँ पकाएर खाने सम्भावना छैन, त्यस्ता ठाउँमा चाहिँ यी चाहिँ खाद्यान्न, यी बिस्कुटहरू चाउचाउहरू काम लाग्छ। छोपी सिल्ड पाउन व्यवस्था भएको छैन, हामीलाई गाह्रो छ। हामी आफै जुगाड गरेका छौँ। त्यो दुई तिनवटा भाइहरूले पाइरहेछ, उसलाई र मलाई बाँड्दा बाँड्दै सक्यो। त्यो के भन्छ यो लाउने त्यो पिपीको हालत हेर्नु।
आउने 22 गते पछिको चाहिँ निषेधाज्ञालाई अझ कडा र प्रभावकारी बनाउने केही समयको लागि त्यसतर्फ हामी सोचिरहेका छौँ।
जस्तो सरले भन्नुभयो लकडाउनतर्फ भनेपछि सङ्केत राम्रो देखिएन होइन, सङ्क्रमणको दर बढिरहेको छ, यसले चाहिँ चेन ब्रेक नगर्ला कि भन्ने सरहरूलाई लागेको हो।
होइन, अलिकति अब यो अहिले भिडभाड जन्य गतिविधिहरू चाहिँ अब कम भएको छ। अब होइन, सभा जुलुस, तालिम गोष्ठी, सम्मेलनहरू सबै रोकिएका छन्। सडकमा जहाँ नागरिकहरूको आवागमन पनि रोकिएको छ। निजी सवारी र सार्वजनिक सवारी साधनहरू रोकिएका छन्। तर यतिले मात्रै अझै ब्याङ्क, वित्तीय संस्था, सहकारी बिमा र सरकारी कार्यालयहरू खुलेको कारणले अझै यसलाई चाहिँ अझ कडा गर्नुपर्छ भन्ने चुनौती नै हो। अब चाहिँ अब सङ्क्रमण दर अब बढ्न नबढ्नको लागि चाहिँ अब केही मद्दत पुगेको छ, तर अझ यसलाई चाहिँ प्रभावकारी रूपमा कार्यान्वयन गर्नको निम्ति थप कडाइ गर्नुपर्ने अवस्था छ।
सुरक्षा निकायका व्यक्तिहरू पनि बस्नु भएको थियो, उहाँहरूले चाहिँ के फिडब्याक दिनुभयो सरलाई?
अब अहिले त्यही हो, अब गत सालको जस्तो हामीले अलिकति ठप्प पार्ने हिसाबले नै जानुपर्छ। यो बिचको रणनीति खुलाउने पनि बन्द पनि गर्ने भन्दा पनि अब एक होरो हिसाबले अलिकति टाइटली नै जानुपर्छ भन्ने नै छ।
जस्तो सर पनि आफै फिल्डमा हिँडिरहनु भएको छ, यो बिचमा चुनौतीहरू अथवा कार्यान्वयन गर्न चुनौतीहरू केही देखिए कि देखिनन् सर?
होइन, अब नागरिकहरूलाई वास्तवमा समस्या पनि छ, तर अब यो अप्ठ्यारो परेको बेलामा हामी सबैले सहयोग गर्नुपर्ने हुन्छ। सबै सेक्टरको सहयोगै छ। अब आम नागरिकहरूले अहिले पसल व्यवसाय व्यापार बन्द सबै बन्द नै छ, त्यसमा सहयोग गर्नुभएको छ। सडकमा मुभमेन्ट पनि कम भएको छ, तर अझै यसलाई चाहिँ अब घरभित्रै बसेर अब हामीले सहयोग गर्नुपर्ने अवस्था छ। स्वास्थ्य प्रोटोकलहरू अनिवार्य रूपमा पालन गर्नुपर्ने, मास्क अनिवार्य लगाउनु पर्ने। अब बिहानको समयमा जुन हामीले अत्यावश्यक सामग्री खरिद गर्नको निम्ति हामी निक्लिन्छौँ, त्यो अवस्थामा पनि मास्क अनिवार्य अनि लाइन बसेर भौतिक दूरी कायम गरेर खरिद गर्नुपर्ने हुन्छ। त्यसैको लागि चाहिँ म अनुरोध गर्छु।
जस्तो हिजो शनिबार अलिक कम थियो सवारी साधनको चाप, आज चाहिँ जडीबुटी क्षेत्रमा जामकै स्थिति अथवा एकदमै धेरै सवारीको चाप भन्ने खालको कुरा आयो र एसएसपी साहब पनि अशोक सिंह साहब पनि जानुभएको थियो अरे। त्यो जामलाई घटाउन अथवा एम्बुलेन्सलाई सहज रूपमा चाहिँ आवतजावत गर्न अथवा नाकामा चाहिँ अलिक आवागमनलाई सहज बनाउन सरहरूको भूमिका के हुन्छ सर? अब
त्यो हामीले सब भनेका छौँ, अत्यावश्यक सेवा बाहेक अत्यावश्यक सेवाका सवारी साधनहरूलाई निर्बाध रूपमा सञ्चालन गर्न दिनु, जस्तै अस्पतालको गाडी, प्रहरीको गाडी, त्यसपछि चाहिँ अब फलफुल तरकारी अत्यावश्यक वस्तु बोकेको गाडीहरूलाई चाहिँ सहजीकरण गरिदिनु। त्यो बाहेक अरूको चाहिँ चेक जाँच त गर्नलाई अलिकति टाइम लाग्छ, अरूलाई चाहिँ हेरेर अलिकति टाइट गर्नु भन्ने नै हिसाबले नै निर्देशन दिएका छौँ।
सुरुका दिनहरूमा नाकामा अलि समस्या थियो नागढुङ्गातिर, अहिले त्यो समस्या छ कि छैन सरले?
अहिले नाका छैन, तर अब वैदेशिक हाम्रो इन्टरनेसनल फ्लाइट बन्द भएको छैन। अब हरेक दिन 2000 3000 व्यक्तिहरू आइरहेका छन्। अब ती व्यक्तिहरूको हामीले चाहिँ व्यवस्थापन गरिराखेको अवस्था छ।
पछिल्लो निर्णय भनेको चाहिँ अब थप कडाइमा जाने भन्ने खालको तयारी हो हजुरहरूको, होइन?
हामीले अब सिसिएमसीसित पनि समन्वय गरेर केही निर्णयहरू गर्नुपर्नेछ। अब सायद अब नेपाल सरकार मन्त्री परिषद को बैठकले थप अब केही निर्णयहरू, कर्मचारीको सङ्ख्या अब सीमित गर्ने त भन्ने भएको छ। अब भेहिकलको सङ्ख्यादेखि लिएर अब यसलाई चाहिँ ब्याङ्क तथा वित्तीय संस्थाको पनि अब घरबाटै सेवा दिने, अनलाइन सर्भिस दिने भन्ने हिसाबले अब केही निर्णय हुन्छ। त्यसपछि हामी अब आउने यो 20-22 गतेदेखि पछिको निषेधाज्ञाको जुन अझ लागू गर्नुपर्ने हुन्छ त्यसमा चाहिँ अझ हामी कडाइ गर्ने पक्षमा छौँ।
आम जनतालाई सरले चाहिँ छुट्याउनै नहुने कुराहरू केही छन् सर, आह्वान गर्नुहुन्छ के?
होइन, अहिले अब अत्यावश्यक काम बाहेक घरबाट बाहिर ननिक्ल्यौँ होइन, अनिवार्य रूपमा मास्क लगाउने अनि भौतिक दूरी कायम गरेर आफ्नो काम सम्पन्न गर्ने होइन, समय समयमा अब साबुन पानीले हात धुने र अनावश्यक ग्यादरिङमा नजाने, त्यही नै हो मेन अहिले।
जस्तो सर आफै एउटा जिल्लाको प्रमुख भएको हिसाबमा तपाईँहरू पनि विभिन्न कार्यक्रममा हिँड्नुहुन्छ, तपाईँहरूले अब जनतालाई सचेत गराइरहँदा आफै चाहिँ सङ्क्रमण होइन्छ कि अथवा सङ्क्रमणबाट बच्न कसरी अब भिडभाडमा पनि जानुपर्ने हुन्छ, अनुगमनमा जानुपर्ने हुन्छ, आफूलाई चाहिँ कसरी स्वस्थ राख्न तयारी गरिरहनु भएको छ सर?
होइन, अब हामीले अब मास्क त हामीले अब नखोली नहुने स्थितिमा यसो पानीहरू खानुपर्ने स्थिति भयो भने हामी खोल्छौँ, नभए त अनिवार्य रूपमा मास्क लगाएको छ। समय समयमा अब सेनिटाइजरहरू प्रयोग गरिराखेको अवस्था छ। अब सम्भव भएसम्म हामी सतर्क नै रहन खोजेका छौँ, तर अब त्यो चाहिँ अब कति सम्भव हुन्छ त्यो चाहिँ अब हेर्न पर्ने हुन्छ।
अन्तिममा जाँदा जाँदै आम जनतालाई भन्नै पर्ने खास केही कुरा छ सर?
अघि पनि मैले भनिसकेँ, अनिवार्य अब सकेसम्म अब अत्यावश्यक काम बाहेक अब घरबाट बाहिर ननिक्ल्यौँ। अहिले पनि हामीले 16 गते लागू गरेको 16, 17, 18, 19 आज 4 दिन भयो। अब बिहान सामान किन्न त पाइराख्नु भएको छ, हरेक दिन हामीले चाहिँ अब बन्द गरेको अवस्था त छैन। त्यो भएको हुनाले सधैँ पसल खुल्छ बिहान चाहिँ अत्यावश्यक सामग्रीको लागि। त्यही भएर अब अनावश्यक भिडभाड नगर्न, अनावश्यक सञ्चय नगर्न होइन, स्वास्थ्य प्रोटोकल अनिवार्य रूपमा पालन गर्न र अनि त्यहाँदेखि आफूले पनि अरूलाई जनचेतना फैल्याउन होइन र सकारात्मक कामको लागि सहयोग गर्नको निम्ति म आग्रह गर्दछु।
व्यस्त हुनुहुन्थ्यो, समय दिनुभयो, धेरै धेरै धन्यवाद सर।
हस्, धन्यवाद।
होइन र सकभर यो गाडी सडक सुनसान होस्, मान्छेलाई म्यासेज सजिलो जाओस् भनेर अब बिस्कुट खाद्यान्नको पर्छ भने चाहिँ मैले अलिकति चामल, नुन, तेल, दैनिक जीवनयापन गर्न पर्ने आवश्यकता चिजमा बिस्कुट पर्छ। तपाईँ आफै बिस्कुटको पास देखाउनुहुन्छ, अब मैले कसरी हेर्नु त्यसमा? बिस्कुट चाउचाउ भनेको चाहिँ एकदम आपतकालीन अवस्थामा जहाँ चाहिँ चामल भेट्दैन मान्छेले, होइन, जहाँ चाहिँ पकाएर खाने सम्भावना छैन, त्यस्ता ठाउँमा चाहिँ यी चाहिँ खाद्यान्न, यी बिस्कुटहरू, चाउचाउहरू काम लाग्छ। अहिले त चामल पुगिरहेछ, ग्यास पुगिरहेछ, तेलहरू दिँदैछ सरकारले। टाइम बिहानको टाइम 10 बजीसम्म खुल्ला छोडिदिरहेछ, बेलुका 5 बजीदेखि चाहिँ 7 बजीसम्म खुल्ला छोडिदिरहेछ। हिजो अस्ति त अझ हामीले पम्पलेट र त्यो उ लिएर उभियौँ, ऊ त्यहाँ छ, कति लिएर उभिदिने हुनु त, कतिलाई पढेको, सबै पढेको छ नेपालमा सबभन्दा बढी शिक्षित। बरु त्यो नपढेको मान्छे अशिक्षित बरु डराएर बरु बाहिर निक्लिएको छैन। हिजो एकजना पत्रकार भाइले मलाई नराम्रो लेक्चर लिएर जानुभयो। कार्ड जे पनि अहिले हेरेर अनलाइनको हरेक मिडिया, युट्युबदेखि लिएर सबैका पत्रकार, उसलाई छुट दिने कि नदिने, ऊ हिँड्छ कार्ड खल्तीमा राख्छ हेर्नु, अनि अर्को पब्लिक उसलाई त्यसलाई किन दिस भन्छ, उसलाई नै हामीले छोडिदिनु पर्यो।
होइन, कार्ड पऱ्यो त्यो त कार्ड गोजीमा राखेर त हुँदैन, यस्तो बेला चाहिँ सबैलाई बराबर
भनेपछि अब हामीले समान व्यवहार सबलाई गर्नु पर्यो। हेर्नुहोस्, हो कार्ड ओपन गर्न गाह्रो मान्छ, फोन लगाउँछ, हेर्नुहोस् फोन लगायो भने के गर्ने, अब उसलाई छोडेपछि अर्कोलाई पनि छोड्नु पर्यो, त्यस कारण बस्ने। सरकारले दिएको टाइम यति टाइमसम्म लकडाउन छ, त्यति टाइमसम्म तपाईँहरू बसिदिने भनेको छ। अघि बिहानै 1 किलो केरा लिएर हिँडिरहेछ। अनि मैले सोधेँ तपाईँ यो केरा कति दिनसम्म लिएर हिँडिरहने हो भनिदिएको। अब के केरा किन यहाँबाट कोटेश्वर, कोटेश्वरबाट जाउला खेल। हेर्नुहोस् केरा अत्यावश्यकमा पऱ्यो भने अब लेडिजसँग फेरि मुखमा लाग्न भएन, हामीले बोल्यो पुलिसले बोल्यो तितो हुन्छ।
अत्यावश्यक
अब सामान्य छ, हामीले गरिरहेछौँ, गर्दैछौँ, तैपनि अलिकति चाहिँ अब जनता त धेरै शिक्षित छ नि, घरमा हेर्नुहोस् युट्युबदेखि नेट, इन्टरनेट, टिभी सबै गराइदिनु।
जनता अलिक सचेत भयो।
दिनको न्युजै तपाईँको यति डरलाग्दो 22 जिल्लामा चाहिँ बन्द भइसक्यो, लकडाउन प्योर भइसक्यो।
होइन, तपाईँहरूको पनि एसपी, एसएसपी साहब, डिएसपी साहबहरू आइरहनु भएको छ, भनिरहनु भएको छ, जनता आफै सचेत हुनुपर्ने हो।
हो मैले भने नि यही हो, त्यो नागरिक सचेत बिनाको यो कार्यक्रम सबै विफल हुन्छ, 100% हेर्नु। अब।
अब घरमा गएर तातो लगाइदिने कुरो भएन, कोठाबाट ननिक्ली भन्न भएन। ऊ आफै कसरी म निक्लिने हो, म कुन टाइममा चाहिँ बाहिर निक्लिएर आफ्नो खाद्यान्न होइन आफ्नो परिवारलाई मैले कसरी बचाउने हो भन्ने मात्र मान्छेले बुझ्नु पऱ्यो क्या अहिले। होइन त हामीलाई त बिहानदेखि बेलुकासम्म यहाँ उभिने सडकमा त्यसै रहरले त उभियो होइन नि। यही पब्लिकको लागि केही नहोस् है, अब एकभन्दा बढी सङ्क्रमण नबढोस् भन्नको लागि बस्यो त नि हामी। र त यस्तो गाडीहरू अब बिस्कुटको गाडी रोकेर हामीले के पाउँछ
सङ्क्रमणको चेन ब्रेक गर्न, सङ्क्रमणको चेन ब्रेक गर्नलाई तपाईँहरू ड्युटीमा खटिनु भएको।
हो, यही गरेको हो। अब पब्लिकहरू हाँस्छन् हेर्नुहोस् त, यहाँ बसेको मान्छे खुसी छ, अझ ऊ त्यो घेराबन्दीमा राखेको छ तैपनि ऊ खुसी छ। उसले यो गाडी साडी हेर्न पाएको छैन कि, एकछिन रमाइलो हेर्न पाएको छ। अब मैले भनौँ के, अब फाइन लाउन नि मिलेन, मुद्दा चलाउन नि, अब यो उल्लङ्घनको मुद्दा कति चलाउने? पब्लिकलाई जबसम्म सचेतना अथवा चेतनाको अभिवृद्धि हुँदैन तबसम्म मान्छे निस्किँदैन। जस्तो अब गाडीवाला मान्छेहरूले बुझिरहेको छैन म केमा हिँडेको भनेर,
सचेत गराउन चुनौती भयो होइन सर?
चुनौती भयो। तर सबैले बुझेको छ हेर्नुहोस्, अहिले बच्चालेसम्म यो कुरा कोभिड भन्ने थाहा भएपछि स्कुल त बिदा छ त, त्यो अभिभावकले थाहा भएपछि स्कुल किन बिदा दियो सरकारले भन्ने कुरो त मान्छे बुझिसक्यो त। त्यो घरको 5जना परिवारलाई त्यो कुरो थाहा हुँदैन। अब अहिले 70 वर्षको हजुरआमा युट्युब बिना बस्न सक्ने भइसकेको छ काठमाडौँमा, हेर्नु डाँटै हेर्नु, युट्युब हेर्दै हाँस्दै काम गर्ने बेला छ भने त्यो पक्कै न्युज त आएको छ।
होइन, स्वास्थ्य कर्मीहरूको, डक्टरको, प्रहरीको, सशस्त्रको सबैको इन्टरभ्यूहरू आइरह नि।
एकदम गाह्रो छ हेर्नुहोस्, हरेक घन्टै पछि न्युजमा सङ्क्रमणको दर बढ्दैछ। हामी त न्युज त प्रत्येक घरमा अहिले काठमाडौँ भ्यालीभित्र त काठमाडौँ, ललितपुर, भक्तपुरमा इन्टरनेट सुविधा नभएको र टिभी नभएको घर होला त, कोठावाला सुद्धाको टिभी छ। टिभीमा अहिले प्रोग्रामै न्युज कोभिडको छ हेर्नु, हाँस्य व्यङ्ग्य कार्यक्रम पनि कोभिड सरिरहेछ, कोभिडको न्युज उसले दिइरहेछ भने चाहिँ मान्छेले बुझेको छ त। अब यो थाहा पाउनु चाहिँ हामीले त यहाँ गाडीमा के देख्छौँ, त्यो कोभिडको लासहरू लगाएर देखेर हामी बरु झसङ्ग हुन्छौँ हेर्नु। किनभने अहिले आर्मीको गाडीले लगिरहेको देखिन्छ, अब ड्युटी गर्दा हामी चाहिँ सातो गइरहेछ, हस्पिटल डक्टरहरू तर्सिरहेछ, यसो हेर्दाखेरि सिचुएसन गाह्रो छ हेर्नु।
ड्युटी गर्दा गर्दै सर्ने हो कि भन्ने।
अब हामीले सम्झाउने हो, हामी अझ कति दूरीमा उनीहरूसँग काम गरिरहेछौँ, उनीहरू झन् नजिक नजिक आउँछन् हामीलाई। गाह्रो छ सर, गाह्रो छ, काम गर्न गाह्रो छ। हामीले पनि बेलुका घर जानुपर्छ, बच्चाहरू छन्। अब यहाँ कसले कोभिड बोकेर हिँडेको छ थाहा हुन्छ हुँदैन नि। अब पुलिसलाई बिहानदेखि यहाँ सडकमा बस्नुपर्छ, खानापानीको असुविधा हेर्नुहोस्, पानी छैन हेर्नुहोस्। हामीले जेन तेन धान्ने त नागरिकले बुझ्नु पऱ्यो नि। हाम्रो खानेकुरा खोइ ल हेर्नुहोस्, त्यो पनि हामीलाई पानी खान मन लाग्ला, सबै अफिसदेखि टोइलेटदेखि सब बन्द छ, त्यहाँमाथि नागरिकहरू लहर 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 हिँडिदिइरहेको छ। म बिहान यहाँ 6 बजीदेखि, बिहान 10 बजीदेखि बेलुका 6 बजीसम्म उभिन्छु, कतै पानी खाने ठाउँ देख्नु भएको छ, कतै पिसाब फेर्ने ठाउँ देख्नु भएको छ ल हेर्नु। यसो धान्ने यत्रो प्रहरी, सशस्त्र प्रहरी हामी मिलेर काम गरिरहेछौँ। अब नागरिक चाहिँ अब यो पुल पुल फोटो खिच्दै हिँडिरहेको, अब गर्ने के
गाह्रो छ सर। अब हजुरहरूले पनि कार्यक्रम गराउनु
होइन। अझ उहाँहरूलाई त्यो भित्र आइपुगेको छैन हेर्नु, यो पब्लिक जुन चाहिँ अहिले हामीले होल्डिङ सेन्टर राखेको, उहाँहरूलाई अझ पनि त्यो ग्लानी फिल भएको छैन, बसेर रमाइलो गरिरहेको हेर्नु। जब यो कोभिड कसैलाई लाग्दैन त्यो लाग्नेलाई मात्र थाहा हुन्छ हेर्नु।
डक्टरहरूले भनिरह कोभिड
अब मेरो यो दुईवटा साथीलाई अहिले कोभिड लागिरहेछ, म त्यो दुईवटा साथीसँग मेरो दैनिक मैले चाहिँ उसलाई इन्टरटेनमेन्टका कुराहरू हामी चाहिँ सेयरिङ गरिरहेको हुन्छौँ। बहुत गाह्रो छ भनिरहेको छ। मेरो आफ्नै पुलिस साथीहरूलाई लागिरहेछ क्या, उनीहरू चाहिँ अहिले चाहिँ होम आइसोलेसनमा बसेका छन्, कोहीको 9 दिन भयो, कोहीको 7 दिन भयो। उनीहरूसँग मेरो दैनिक दिनको 2 चोटि 3 चोटि कुरा भइरहेछ। अहिले पौष्टिक आहार कतै पाउँछस् भने ल्याइदिए भन्छन्, कहिले खुट्टाहरू छ भने खुट्टाहरू ल्याइदिए भन्छन्। भने उनीहरू कुरा सुन्दा हामीलाई डर लागिरहेछ। अब उहाँहरूलाई अहिले नलागेर हो हेर्नुहोस्, हेर्नुहोस् तपाईँले आफै देख्नु भएको छ हिँड्नु भएको, इम्पोर्टेन्स केही छैन उहाँको। सबभन्दा ठुलो इम्पोर्टेन्स भनेको कोही बिरामी भएको छन् कि खाद्यान्न पुगेको छैन कि अथवा केही चिजहरू उहाँहरूले पाउनु भएको छैन कि होइन, त्यो केही छैन उहाँहरूको। बिचरा ज्याला मजदुरी गर्नेहरू बिहानै आफू खुसी कतै अँध्यारोमा हिँडिसकेको हुन्छ, साइडमा काम गर्ने बरु एकदम निम्न स्तरको चाहिँ मान्छेहरूले बुझिरहेछ यो कुराहरू। त्यो मिडियम वर्ग र हाई लेभलको मान्छेले बहुत गाह्रो भयो त्यो बुझाउन। अब 1 किलो केरा किन्नलाई यहाँदेखि उहाँ जानुपर्छ कि डुलाउँदै आउँछ नि बेलुका 5 बजे,
हावा खान हिँड्यो भन्छ।
हावा खान हिँड्यो, प्रेसर फेरि हामीलाई हुन्छ। अब फेरि हामी पब्लिकसँग बोल्दाखेरि हामीलाई आफै जोखिम छ, हामीलाई भयो भने हेर्नुहोस् एउटा बिहानदेखि पिपी लगाएर ऊ रहरले त उभिँदैन नि, भित्र ऊ आफै पाकिसक्यो, पिसाब फेर्न सक्दैन। यस्तो सिचुएसनमा हामीले काम गरेर देख्दाखेरि उहाँहरूले त अझ सहानुभूति देखेर हामी निक्लिनुहुन्न है। हाम्रै न्युज प्रत्येक दिन आइरहेको छ हेर्नुहोस् टिभीमा।
सडकबाट बोलिरहनु भएको छ, हाकिम साहबहरू बोलिरहनु भएको छ, जवानहरू।
यो हाई स्पिड, यति हाई स्पिड गाडी कुदाउनुहुन्छ, नकुदाउनुहोस् न भन्दा हिजो दुईवटा एक्सिडेन्ट भयो। यो रोड यति हाई स्पिडमा गाडीहरू कुद्छ, कति कन्ट्रोल गर्नु, जति कन्ट्रोल गऱ्यो भने अब यहाँबाट कन्ट्रोल गऱ्यो उताबाट कुदाइहाल्छ।
चाप सवारी छैन भन्नु पऱ्यो जस्तो लाग्यो।
यो होल्डिङ सेन्टरमा राख्यो, उहाँहरू आफैलाई कसैलाई फिल भएको छैन, फिल उहाँको फिल हुन्छ नि, केही फिलै छैन।
सिडिओ सरको हामी सिडिओ सरको वीरगन्ज जाने। आइसक्यो।